सुपर पावरले जब प्ले ग्राउण्ड बनाउँछ, बनाएपछि त्यो भार थेग्ने क्षमता कमजोर गरिब राष्ट्रहरूलाई चाहिँ निकै महँगो पर्छ। त्यसै भएर तपाईँले ली क्वान युले भनेको त्यही हो भन्छ नि मान्छेले, अहिले त यो निकै चल्छ। यो तपाईँको 1973मा ली क्वान यू चाहिँ अमेरिकन प्रेसिडेन्ट निक्सनको डिनर उसमा गर्दाखेरि उसले भनेको कुरा हो। त्यो चाहिँ सिङ्गापुर साउथ एसियाको एकदम टुप्पामा छ, सानो स्ट्राटेजिक देश हो। र हामीले के थाहा हुनुपर्छ भनेको छ उसले कि दुईवटा हात्ती लडे भने त्यहाँ यदि मुसा छ भने, यदि मुसाले स्किल जानेन आफूलाई बचाउन भने हाम्रो हालत मुसा जस्तो हो। We must know the art of surviving. अब त्यही कुरा तपाईँको अफगानिस्तानको त धेरै नै डिभास्टेसन्सको कुराहरू छ। अब मलाई तपाईँले एक्सपिरियन्सतिर लानुभयो फेरि कुनै चिज, मेरो त्यो इन्टरप्रेटरले मलाई त्यो अफगानी नै थियो मिटिङहरूमा, उसले भन्थ्यो देवेन्द्र हामी त बन्दुक पड्केन भने, बम पड्केन भने, आज 40जना सुसाइडल एट्याकमा मरेन भने त्यो थ्रिलै हुँदैन लाइफ, हामीले त नर्मल लाइफ चाहिएको छैन भन्थ्यो उसले। हामी नर्मल लाइफमा इन्जोय गर्दैनौँ केही न केही। आज किन भएन, के भएन हाम्रो, म जन्मेदेखि नै यही देखिरहेको छु।